नातावाद कृपावाद हावि भए।
के को विषयमा नातावाद, जागिरको विषयमा नातावाद, योजनाको विषयमा नातावाद, गाउँ हाम्रो सबै नाता हुन्छ।
तर म आइसकेपछि त्यस्तो फाइलहरू यहाँ मेरो टेबलमा आएको चाहिँ छैन।
हुप्सेकोट गाउँपालिकाको पहिरो पीडितको फाइल तपाईँले अहिलेसम्म देख्नु भएको छैन, यसरी बुझौँ।
छैन, मसँग आएको छैन।
गफ गर्ने विषय र काम गर्ने विषय फरक हो।
शैक्षिक अवस्था दयनीय नै छ, कृषकका समस्या समस्यामै छन्
टुक्रे योजनाहरू बनाउने, बजेट सकाउने, अरू खासै त्यस्तो खालको उदाहरणीय कामहरू चाहिँ नभएको।
गाउँपालिकामा 15-20 करोड पैसा हुन्छ, अनि त्यही पनि समानीकरण अनुदान बिचमा कटौती गरिदिन्छ।
अथवा त्यसभन्दा अरू केही विकल्पहरू हुन सक्छन् भन्ने हाम्रो प्रश्न यहाँनिर हो के
उनीहरू यस्तो छ कि
पहुँचका आधारमा बजेट दिने समय यो होइन, जहाँ आवश्यकता छ त्यहाँ दिने। गिरबारी खोलामा हेर्नुहोस् त, कहिलेदेखि पुल बनाएको।
हामीले हुप्सेकोट गाउँपालिका केन्द्रित हुँदै गर्दा पहिलो विषय उठाएका थियौँ हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 का पहिरो पीडितहरूको समस्याको बारेमा। केही वर्षदेखि ती पहिरो पीडितहरू हुप्सेकोट गाउँपालिकाकै वडा नम्बर 1 मा एकै ठाउँमा गुचमुच्च भएर बसिराखेका छन्। यहाँ ल्याएर त राखे, त्यस पछाडि अब के गर्ने, त्यसको उत्तर आफूहरूसँग नभएको गुनासो हामी कहाँ लिएर आएका थिए। ती गुनासो लिएर हामी हुप्सेकोट गाउँपालिका पनि पुग्यौँ। हुप्सेकोट गाउँपालिकाबाट हामीलाई आएको जानकारी अनुसार अब यसको जिम्मेवारी गाउँपालिकाले व्यवस्थापन गर्नुपर्थ्यो। तिनीहरूलाई तत्कालको समयमा त्यहाँबाट स्थानान्तरण गरेर कहीँ सुरक्षित ठाउँमा राख्नु पर्थ्यो, त्यो काम गाउँपालिकाले गर्यो। त्यस पछाडिको काम भनेको गृह मन्त्रालय अन्तर्गतको हो, त्यस पछाडिको काम भनेको जिल्ला प्रशासन कार्यालयको हो। मात्र 2 मिनट यो संवाद सुनौँ।
मलाई लाग्छ 3-4 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
यसमा चाहिँ पालिकाबाट त्यो सर्वे भएर तिनीहरूको सबै विवरण भएर विपद व्यवस्थापन समितिमा आउनुपर्छ।
हजुर।
त्यो चाहिँ यहाँ आएको प्रक्रिया आएको छैन। त्यसो जिल्ला प्रशासनले अहिले सुरु गर्ने अवस्था चाहिँ होइन।
भनेको जिल्ला प्रशासन कार्यालयमा अहिलेसम्म यहाँ यति यति क्षति भएको, यति घर परिवार विस्थापित भएको भनेर डाटा नै आएको छैन अथवा केही जानकारी नै आएको छैन?
जानकारी हुन्छ, डाटा पनि त्यतिखेरको बेला आएको होला होइन, मलाई जानकारी नभएको हुनसक्छ होइन।
हजुर हजुर
तर उनीहरूको जुन अस्थायी आवास निर्माणको कुरा हुन्छ नि, हो त्यसमा चाहिँ स्थानीय तहबाट सर्वे भएर आइसकेपछि विपद व्यवस्थापन समितिले माथि प्राधिकरणमा पठाएर प्राधिकरणमा स्वीकृत हुनुपर्ने प्रक्रिया चाहिँ त्यो छ।
हजुर हजुर। त्यो पठाइसकिएको हो भन्ने कुरा पालिकाबाट आयो। यस अगाडि नै 3-4 चोटि पनि यी कुराहरू उठिरहेको, तर उनीहरूलाई अहिले व्यवस्थापनको नाममा एक ठाउँमा लिएर राखिएको त छ, तर अन्तिम विकल्प त्यही नै हो, त्यही मात्रै हो उनीहरू बस्ने, अथवा त्यसभन्दा अरू केही विकल्पहरू हुन सक्छन् भन्ने हाम्रो प्रश्न यहाँनिर हो के?
हजुर हजुर। उनीहरू यस्तो छ कि बाढीबाट पीडितहरूको लागि उनीहरूलाई आवास निर्माणको व्यवस्था हुने कार्यविधि छ।
हजुर
त्यो अनुसार स्थानीय तहले चाहिँ त्यहाँको प्राविधिकले उनीहरूको घरको सबै सर्वे गरेर यो चाहिँ पीडित मान्छे हुन्, प्रभावित भनेर आउनुपर्छ।
हजुर हजुर
अनि जिल्लाबाट अनुगमन हुन्छ।
हजुर
अनुगमन भइसकेपछि त्यो चाहिँ विपद व्यवस्थापन समितिको निर्णयबाट प्राधिकरणमा जान्छ स्वीकृतिको लागि।
हजुर
अनि प्राधिकरणबाट स्वीकृत भएर आइसकेपछि आवास निर्माण हुने प्रक्रिया मैले तपाईँलाई प्रक्रिया भनिरहेको छु है।
हजुर हजुर हजुर।
तर म आइसकेपछि त्यस्तो फाइलहरू यहाँ मेरो टेबलमा आएको चाहिँ छैन।
हुप्सेकोट गाउँपालिकाको पहिरो पीडितको फाइल तपाईँले अहिलेसम्म देख्नु भएको छैन, यसरी बुझौँ।
छैन, मसँग आएको छैन।
जिल्ला प्रशासन कार्यालयबाट अहिलेको जिल्ला प्रशासन कार्यालयको प्रमुख कल्पना श्रेष्ठले त्यो फाइल मेरो टेबलमै छैन भन्ने जवाफ दिइसकेपछि फेरि हामीले हुप्सेकोट गाउँपालिकाका सूचना अधिकारी राजेन्द्र प्रसाद रेग्मीलाई सम्पर्क गर्यौँ। जिल्ला प्रशासन कार्यालयमा कार्यालय प्रमुखहरू 2-3 पल्ट फेरिसक्नुभयो, नयाँ कार्यालय प्रमुख हुनुहुन्छ। यस अगाडि पठाइएको फाइल उहाँको टेबलमा अहिले नहुन सक्छ, यद्यपि यहाँबाट पठाइसकिएको हो भन्ने जानकारी राजेन्द्र प्रसाद रेग्मीले दिए। अब उनीहरूको समस्यामा सम्बन्धित निकायले छिटोभन्दा छिटो चासो देखाओस् र समस्या समाधान गरोस्, हामी यहीँबाट यो आग्रह पनि गर्न चाहन्छौँ। अब लागौँ हुप्सेकोट गाउँपालिकाका अन्य विषयवस्तुहरूतर्फ। करिब 90% डाँडाकाँडाले ढाकेको छ, 10% मात्रै तराईको जमिन पर्छ हुप्सेकोट गाउँपालिकामा। नेपाली कङ्ग्रेसबाट गाउँपालिका अध्यक्ष बनेकी लक्ष्मी पाण्डे दोस्रो पटक विजयी भएकी हुन्। दोस्रो कार्यकाल हो उनको। दोस्रो कार्यकालमा विकास निर्माणले कस्तो गति लिएको छ त, के के प्रगति भएको छ त गाउँपालिकाभित्र, जुन समस्याहरू जनताले सुनाइरहेका छन् ती समस्या समाधानको लागि पहल के भइरहेको छ, यो कुराकानी हेरौँ।
जस्तो आन्तरिक आयले कर्मचारीकै सेवा सुविधामा पनि अलिकति त्यो पुर्याउन नसकेको जस्तो देखियो, किनभने त्यो आय स्रोत अलिकति कम देखियो। यसलाई चाहिँ बढाउन र यसको व्यवस्थापनमा चाहिँ के कस्तो पहल गर्नुभएको छ?
हामीले त यहाँको राजस्व परामर्श समितिको हिजो मात्रै बैठक बस्यो। अब चाहिँ सबै राजस्वको दर बढाउने भन्दा नि दायरा बढाउनुपर्छ भन्ने सोच हामीले लिइरहेका छौँ। सबै मिलेर अब धेरै विकसित देशहरूमा ट्याक्स तिर्ने देशहरूले फड्को पनि मारेका छन्। हामीले नागरिकलाई ट्याक्सको भार बोकाउने मात्रै कुरा होइन, ट्याक्सले विकासमा जोडिनुपर्छ, सही सदुपयोग हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो। अब हामीले एउटा अभियान पनि चलाएका छौँ, व्यवसाय दर्ता गर्ने कुरा, सामान्य सामान्य सानो सानो कुरा पनि राजस्व कलेक्सन थोरै थोरै गरेर भए पनि आफू पहिला बलियो बन्नलाई चाहिँ प्रयत्न गर्नुपर्छ। अरूको भर पर्ने, अरूसित माग्ने मात्रै कुरा भन्दा पनि आफैभित्र भएका प्राकृतिक स्रोतलाई प्रयोग गरेर जुन जुन क्षेत्रबाट हामीले राजस्व लिन्छौँ त्यो क्षेत्र त्यसैलाई प्रमोट गर्ने हो भन्ने विश्वास दिलाउने गरी स्थानीय सरकारले काम गर्नुपर्छ। हामीले यो गर्न सक्यौँ भने आफू आत्मनिर्भर हुने, स्थानीय सरकारहरू आफै बलियो हुने, आफ्नो काम आफै गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ। त्यसमा चाहिँ अलि परिष्कृत तरिकाले राजस्वको वृद्धि गर्ने उपायहरू हामीले खोज्नुपर्छ। कतिपय कुराहरू पहिचान नगरेर पनि छोडिएका हुन्छन्। यस्ता ठाउँहरूमा पनि राजस्वलाई चाहिँ राजस्व सङ्कलनको विधि अलिकति गतिलो विधि बनाएर काम गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यही अनुसारका प्लानहरू पनि सबै स्थानीय सरकारहरूले बनाएका छन्।
जस्तो विभिन्न खालका टुक्रे योजनाहरू बनाउने, बजेट सकाउने, अरू खासै त्यस्तो खालको उदाहरणीय कामहरू चाहिँ नभएको भन्ने खालको बाहिर केही कुराहरू सुन्न पाइन्छ, यो विषयमा के छ?
यहाँहरूले यस्तो प्रश्न त सङ्घ सरकारसित गर्नुपर्ने, प्रदेश सरकारसँग गर्नुपर्ने। स्थानीय सरकारले सानो सानो काम गर्ने हो, ठुलो ठुलो गौरवका आयोजना प्रदेश र सङ्घसँगले गर्नु पर्यो नि त। हामीले साना साना टुक्रे आयोजना, एउटा मान्छेको घर अगाडि सानो कलभर्ट बनाउने काम सङ्घ सरकारले आउने हो र हामी बनाउने हो। साना साना टुक्रे कामहरू गरिदिने, ठुला गौरवका आयोजनाहरू गर्न हामी सक्दैनौँ। हामीले त नागरिकलाई प्रत्यक्ष असर पर्ने ठाउँमा कहिलेकाहीँ कुलो बनाउँदा 50,000 दियो भने 50,000 त्यहाँका किसानहरूले जम्मा गर्नुहुन्छ। 50,000 रुपियाँ सानो हो नि त, तर कुलो बन्छ, त्यो बन्यो भने पानी किसानको खेतसम्म पुग्छ, त्यसले उत्पादन बढाउँछ। त्यस कारण यो गफ गर्ने विषय र काम गर्ने विषय फरक हो। हामीले त साना सङ्घ सरकारले हेर्न नसक्ने, प्रदेशले हेर्न नसक्ने त्यस्ता साना साना नागरिकलाई प्रभाव पर्ने, देखिने हैन, थोरै पैसाले धेरै काम देखिने काममा स्थानीय सरकारले गर्ने हो। ठुला ठुला योजना बनाउने भनेर गाउँपालिकामा 15-20 करोड पैसा हुन्छ, अनि त्यही पनि समानीकरण अनुदान बिचमा कटौती गरिदिन्छ, अनि त्यसपछि हामी ठुला ठुला गफ दिएर हुन्छ र हुँदैन नि त। प्रत्येक नागरिकले छुने सरकार, देख्ने सरकार, अप्ठ्यारोलाई चाहिँ नजिकबाट सहयोग गर्ने सरकार भनेको स्थानीय सरकार हो। त्यसकारण हामीलाई त्यो लागु हुँदैन। छर्ने बजेट भनेर हामीलाई भन्नु मिल्दैन। हामीले प्रत्येक वडामा कहीँ भूगोलको सङ्कट छ, कहीँ स्कुलमा चाहिँ थोरै लगानी गरेर स्कुल म्यानेज गरेर बालबालिकालाई पढ्ने वातावरण बनाउनुपर्छ, कहीँ चाहिँ एउटा भनौँ न खोप केन्द्र बनाइदिएर बालबालिकाको खोप लाउने सेन्टर बनाइदिनु पर्ने हुन्छ। ठुलो बजेट भयो त हामी त ठुलै काम गर्ने रहर छ हामीलाई, तर साना साना कुराले पनि नागरिकको अर्थपूर्ण काम गर्ने हुन्छ। त्यसकारण त्यसको लागि बनेको सरकार हो। काठमाडौँ महानगरसँग हामी जोडिन हामी बजेटको कारणले सक्दैनौँ।
त्यस कारण धेरै बजेट हुने नगरपालिका, महानगर, उपमहानगरहरू पनि छन्, तर ग्रामीण क्षेत्रका नगरहरू, गाउँहरूलाई चाहिँ काम गर्ने कुरामा चाहिँ यस्ता कार्यक्रमहरू प्रभावकारी पनि हुन्छन्। त्यसमा दुरुपयोग हुन नदिने चाहिँ हाम्रो काम हो, हैन। अब बजेट खर्चियो, नतिजा आएन भने त्यो दोष हामीले खेप्नुपर्छ। त्यसकारण हामीले त्यहाँ प्रत्यक्ष रूपमा निगरानी गरेर साना राम्रा कामहरू स्थानीय सरकारले गर्छ।
जस्तो यो हुप्सेकोट गाउँपालिकाको मुख्य नाकाको रूपमा रहेको डन्डा झ्यालबा सडक खण्ड, त्यसै गरी यो माथिल्लो बाटो छ, यो जुन कसरी अगाडि बढ्दैछ यसको चाहिँ यो स्तरोन्नति हुने कुराहरू चाहिँ यो
यो त हामीले धेरै अगाडिदेखि पहल गरिरहेछौँ। अब यो हाम्रो बजेटले भ्याउँदैन, यो ऐतिहासिक चक्रपथ हो, आलोक चक्रपथ अन्तर्गतको एउटा खण्ड हो। हाम्रो तर्फ पर्ने एउटा खण्ड चोरमारा झ्यालबास, त्यो केही कालोपत्रे भइसकेको छ प्रदेश सरकारको सहयोगमा र अगाडि नै केही कामहरू भएका कारणले यो यतापट्टिको काम भएको छ। अब झ्यालबास डन्डा एउटा खण्ड छ, यो खण्डको यसको आइए भइसकेको छ, EIA भइसकेको छ, DPR भएको छ। वर्ल्ड ब्याङ्कले एकदम प्रायोरिटीमा राखेर RCIP को कार्यक्रम यसमा जोडिएको छ, बजेट विनियोजन पनि भइसकेको छ। यहाँ जङ्गलमा केही रुखको कारणले चाहिँ रोकिएको छ भनेर म आज 4 दिन भयो RCIP को केन्द्रीय कार्यालयमा हेड अफिसमा गएको, डोलीको डिजी साहबलाई मैले भेटेर यो कहाँनिर पुगेर रोकियो भनेर मैले अस्ति पनि घचघच्याएँ। लगभग यो ठेक्का प्रक्रियाको लागि अगाडि बढेको छ। यी रुखहरू त्यहाँ देखिँदा पहिला फिल्डमा धेरै रुख देखियो र चाहिँ DPR प्रतिवेदनमा रुख थोरै देखियो। यो चाहिँ मेल नखाएको कारणले यसलाई फेरि रिभ्यू गर्दाखेरि अलिकति टाइम लागेको छ। अब छिट्टै नै ठेक्का लाग्छ भन्ने आश्वासन पाएर म आज 4 दिन मात्रै भयो त्यहाँबाट आएको। त्यस कारण यो चाहिँ अब मलाई लाग्छ यो योजना चाहिँ अगाडि बढ्छ। र अर्को पुलको कुरा पनि अब हामीले त एउटा पुल बनाउने जस्तो बजेट हुन्छ, हामी एउटै पक्की पुल बनाएर बस्न सकिँदैन। हामीले यो पुलको लागि केन्द्रीय कार्यालयमा पुल महाशाखामा सडक पुलको विषय, कतिपय झलुङ्गै पुलको विषय पनि अझै पनि बनाएको छैन। हाम्रो धेरै नै पछाडि परिरहेका कामहरू छन्। अब यी सडक पुलहरूका विषय पनि हामीले केन्द्रीय सरकारलाई अनुरोध गरेका छौँ। बेलैमा हामीले योजनाहरू पठाएका छौँ। मलाई लाग्छ ग्रामीण क्षेत्रमा बजेट कन्जुस्याइँ गर्नु, पहुँचका आधारमा बजेट दिने समय यो होइन, जहाँ आवश्यकता छ त्यहाँ दिने हो। तपाईँहरू देखिरहनु भएको छ केरेङ्गे खोलामा 3टा पुल छ, कहाँबाट तर्ने? त्यो आवश्यक भएको ठाउँ पहिचान खै गिरबारी खोलामा हेर्नुहोस् त कहिलेदेखि पुल बनाएको छैन। त्यसकारण यस्ता कुराहरू चाहिँ प्रत्यक्ष रूपमा हामी जनप्रतिनिधिहरूले, स्थानीय जनप्रतिनिधिहरूले आवश्यकताको आधारमा योजनाहरू ठुला हामीले गर्न नसक्ने गौरवका आयोजनाहरू केही सङ्घमा पठाउँछौँ, केही प्रदेशमा पठाउँछौँ। त्यो कुरा चाहिँ त्यसलाई आवश्यकताको आधारमा दिनु पर्यो। कसैको बढी पहुँच भएका कारणले होइन, निमुखा नागरिक ग्रामीण क्षेत्रमा हुन्छन्, तिनीहरूलाई प्राथमिकतामा राखेर यस्ता ठुला योजनाहरू बनाउनुपर्छ भनेर हामीले त्यो धेरै पटक पेस पनि गरिसकेका छौँ। यो वर्ष समेटिन्छ कि भनेको खोइ आशा कति गर्ने भन्ने, योजना समयमा दिन नसकेर पछाडि पऱ्यो भने हाम्रो कमजोरी हुन्छ। यो हामीले पठाइसकेका छौँ, सकारात्मक कुराहरू प्राप्त गरेका छौँ। बजेट सकारात्मक हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
केही कुराहरू कृषिको विषयमा पनि गरौँ। जस्तो गाउँपालिकाले दिने कृषिमा जुन अनुदान दिइरहेछ त्यसबाट प्रफिट जुन बाहिर रिजल्ट चाहिँ के कस्तो निस्किरहेछ र त्यो दिएको अनुदानले के कतिको चाहिँ अब त्यो सही त्यसको प्रयोग भएको छ भन्ने कुराहरूको अनुगमन चाहिँ के कसरी गर्नुभएको छ, के छ यसको चाहिँ?
अब नजिकबाट अनुगमन गर्ने सरकार त स्थानीय सरकार नै हो। अब त्यहाँ कतिपय कुराहरू सशर्तबाट यो कृषि र पशुमा माथिबाट पठाउने चलन छ। त्यसको विषयको अनुगमन गर्ने दायित्व जसले बजेट पठायो उसैको हुन्छ। हामीहरूले पनि त्यसमा चाहिँ सहजीकरण गर्छौँ, हामीले पनि त्यसलाई हेर्दै नहेर्ने भन्ने त छैन। तर हामीले यहाँको आवश्यकता, अब अनुदानको विषय पनि कस्तो हो भने साँच्चै मेरो पेसा यही हो भनेर लाग्नेलाई उत्पादनको आधारमा दिने अनुदान त्यो प्रभावकारी हुन्छ। किनभने उसलाई चाहिँ अलिकति इन्सेन्टिभको रूपमा उसले मैले यति काम गरेको थिएँ र मलाई चाहिँ सरकारले हेऱ्यो भन्ने हुन्छ। अब अनुदान वितरण पनि एकदमै चाहिँ नजिक भएका कारणले अब जसले जता भने पनि गर्ने, त्यो अनुदान दिएको अनुदान त्यही क्षेत्रमा प्रयोग भयो कि भएन त्यसको निगरानी कम हुने गर्दाखेरि त्यो अलिकति व्यथिति पनि भएको छ। अब हामीले पनि सुरुवात के गरेका छौँ भने उत्पादनको आधारमा अनुदान दिँदा त्यो वैज्ञानिक व्यवहारिक पनि देखिएको छ। हामीले जस्तै यहाँ दुधमा अनुदान दिन्छौँ, मासुमा अनुदान दिन्छौँ, कृषि उत्पादनको आधारमा अनुदान दिँदा त्यसले किसानलाई राम्रै पनि भएको छ।
नातावाद, कृपावाद जस्ता कुराहरू चाहिँ हाबी भए, त्यसले चाहिँ परिमाणमुखी हो कि परिणाममुखी काम चाहिँ हुन सकेन भन्ने खालको आरोप पनि कता कता सुन्न पाइँदो रहेछ बजारतिर।
यो विषयमा चाहिँ के कसरी सम्बोधन गर्नुहुन्छ यसलाई चाहिँ?
के को विषयमा नातावाद, जागिरको विषयमा नातावाद, योजनाको विषयमा नातावाद, गाउँ हाम्रो सबै नाता हुन्छ, छिमेकी हुन्छन्, मर्दा पर्दा हिँड्दा डुल्दा हामी टाढा हुनै सक्दैनौँ। हामी चुनावमा प्रतिस्पर्धा गरेका मान्छेको बिचमा पनि हामी टाढा हुन सकिन्न, गाउँ त्यस्तो नजिक हुन्छ। त्यसकारण अब कहीँ न कहीँबाट हाम्रा सम्बन्धहरू जोडिएकै हुन्छन्। त्योभन्दा पनि हामीले चाहिँ निष्पक्षताको विषयमा एउटा सरकारले गर्दाखेरि त्यो अनुभूत गर्ने वातावरण हामीले जति सकेको त हाम्रो नि संयन्त्र प्रयोग गर्ने हो, यहाँको संयन्त्रले काम गर्छ। हामी सबै ठाउँमा जनप्रतिनिधि अध्यक्ष भएकै कारणले सबै ठाउँ हामी सही गर्दै पनि हिँड्दैनौँ। त्यसकारण सबैले विश्वास पनि गर्नुपर्छ। अब आफूले गर्ने कर्ममा चाहिँ खोट नआओस् भन्ने हिसाबले जति सकेको धेरै राम्रो गर्ने प्रयत्न हामी गरेका छौँ। अब आरोपैका कारणले हामी कामै रोक्न त सकिँदैन। अब यो विषयलाई चाहिँ निष्पक्षताको विषयमा चाहिँ त्यति चुके जस्तो हामीलाई लाग्दैन। सबैलाई गुनासो हुनसक्छ, सबैलाई रोजगारी पुगेको छैन, सबैलाई विकासका आधारहरू गाउँसम्म नपुगेका हुन सक्छन्, सुविधाहरू सरकारको सबैलाई नमिलेको हुनसक्छ। त्यसकारण गुनासाहरू आउनु स्वाभाविक पनि हो। स्थानीय सरकारलाई गुनासो आएन भने हामीसँग नजिकको नागरिकको सम्बन्ध पनि टाढिन्छ। त्यसकारण ती गुनासाहरू हामी व्यवस्थापन गर्दै जाने हो। म त्यो नियतै खराब राखेर हामीले त्यस्ता कुराहरूलाई चाहिँ प्राथमिकतामा राखे जस्तो लाग्दैन। सुझावहरू आयो भने, सुध्रिनुपर्ने देखियो भने हामी नागरिकको अगाडि सुध्रिएर जानु पनि पर्छ र सुझाव र सल्लाहकै आडमा हामीले काम गर्नुपर्छ। त्यसमा चाहिँ बायसको हुने मनसाय चाहिँ हामीले राखेका छैनौँ।
लगभग समग्रमा सबै कुराहरू हाम्रो भइसकेको छ। जस्तो अब नयाँ बजेट पनि आउँदैछ, त्यसको सिलिङ पनि सायद तयार हुँदैछ होला। अबको नयाँ बजेटमा जो 81-82 को जुन बजेट आउँदैछ, यसमा शिक्षा, स्वास्थ्य अनि लगायतका यी विविध क्षेत्रहरूमा कस्तो खालको बजेटको प्रक्रिया अगाडि बढाउनु भएको छ, के कस्तो बजेटमा चाहिँ विशेष ध्यान दिइन्छ अबको बजेटमा?
अब अचाल अलिक गफ गर्न मन लाग्न छोडेको छ हामीलाई यस्तो विषयमा। समानीकरण अनुदान यति सानो समानीकरण अनुदान त्यही पनि बिचमा कटौती हुन्छ, त्यसकारण नैराश्यता चाहिँ बढेको छ। सङ्घ सरकारले आफूले सङ्कल्प गरेका कुरा पुरा गर्न सकेको छैन, त्यसकारण त्यस्तो महत्त्वाकाङ्क्षी बजेटको अपेक्षा चाहिँ हामीले त्यति धेरै गरेका छैनौँ। जे बजेट आउँछ लगभग अधुरा योजनाहरू सम्पन्न गर्नुपर्ने हुन्छ। अलिकति देखिने ठुला योजनाहरू निरन्तर चलेका छन्, तिनलाई पुरा गर्नेतिरै जानुपर्छ। जस्तो अब नागरिकलाई चाहिँ चोट परेका विषयहरू कतिपय छोडिएका कुराहरू हुन्छन्, अथवा शिक्षा, स्वास्थ्य, कृषि यो सामान्य रूपमा हामीले प्रायोरिटी नै गर्छौँ। विपदका कुरा छन्, हुप्सेकोटमा धेरै विपदका घटनाहरू भइरहन्छन्, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। समग्रमा त्यस्तो एकदमै ठुला ठुला बजेट आयो भने कल्पना गर्न सकिन्छ, सानो झिनो मसिनो बजेट आउँछ, त्यसमा त्यस्तो ड्रास्टिक चेन्ज ल्याउने भनेर गत सालभन्दा यो वर्ष हामी यस्तो गर्छौँ भन्ने त्यत्रो ठुलो आशा गर्ने बजेटहरू एक त राजस्व वृद्धि गर्ने कुराहरूमा पनि निकै पेचिलो बन्दै गएको छ। त्यो राजस्व सरल तरिकाले उठाउने वातावरणको लागि हामी पहल पनि गरेका छौँ र हामीसित मात्रै नभएर सङ्घ प्रदेश सरकारको चाहिँ सबै कुरा जोडिन्छ राजस्व लिने कुरामा। त्यो विषयमा चाहिँ हामी आफ्नो तर्फबाट उठाउन सकिने राजस्वमा हामी एकदम प्रतिबद्ध भएर उठाउने कुरा नै हो। तपाईँहरूले देख्नु नै भएको छ, खोला नालाको विषय बिजोग छ, त्यो भयो भने काम धेरै गर्न सकिन्छ। अब माथिबाट आउने बजेट सीमित छ, त्यसमा चाहिँ त्यति धेरै एकदम महत्त्वाकाङ्क्षी योजनाहरू बनाउन त्यति कल्पना गरेका छैनौँ। हाम्रा यहाँका प्रायोरिटीहरू त बेलैमा तय भएको छ, हामी त्यसैमा टेकेर हामी बजेट बनाउँछौँ।
जस्तो मैले अन्त्यमा एउटा प्रश्न सम्झिहालेँ, प्रश्नभन्दा पनि एउटा प्रसङ्ग सम्झिहालेँ। नेपालकै ठुलो फलाम खानी हुप्सेकोट गाउँपालिकाभित्रै जुन त्यो छ, त्यसपछि रुद्रपुर गढी एउटा पुरातात्विक महत्त्वको स्थान हो त्यो, त्यसको व्यवस्थापनमा त्यसलाई चाहिँ अलिकति फरक तरिकाले देखाउन चिनाउनको लागि पालिकाले के कस्ता योजनाहरू बनाइरहेछ?
त्यो त हाम्रो भूमिका चाहिँ त्यहाँ हुँदैन, सङ्घ सरकारले गर्ने भूमिका हो। खानी जन्ने र त्यत्रो ठुलो गौरवको आयोजना, अब नेपालकै ठुलो फलाम खानी, त्यो विषय त अब हामीलाई सोधेर त्यसको उत्तर हामीसित मिल्दैन। के गर्दैछ सङ्घ सरकारले त्यसको विषयमा, त्यहाँ भएको रिसोर्स कसरी प्रयोग गर्न खोजेको छ, त्यसबाट हुने क्षतिहरूको विषयको आकलन कसरी गरेको छ, त्यसबाट अब आम्दानी लिन अझ कति समय लाग्ने हो भन्ने कुरा त सङ्घ सरकारसितै सोध्नुपर्छ। हामीलाई त्यसको उत्तर यहाँका नागरिकको आशा चाहिँ छ, कम्तीमा पनि त्यसले उत्खननै गर्ने हो भने त्यसले यहाँका मान्छेले सेयर प्राप्त गर्ने कुरा छ। हामी राखेका पनि छौँ, नागरिक यो गाउँपालिकाभित्रका नागरिकले सेयर प्राप्त गर्नुपर्छ, त्यसबाट हुने क्षतिको मूल्य पहिले नै आकलन गरिनुपर्छ।
त्यहाँबाट त्यो उत्खनन गर्दा खोला नाला सुक्ने हो कि होइन, वन जङ्गलहरू मासिने हो कि, यहाँको स्वास्थ्यलाई प्रभाव पर्ने हो कि भन्ने विषयमा चिन्तित छ। यदि साँच्चै त्यो सबै कुरालाई म्यानेज गरेर अहिले यस्तो प्रविधिको युग आइसकेको छ, त्यसबाट छिटोभन्दा छिटो फलाम खानीलाई उत्खनन गरेर आम्दानीको स्रोत बढाउने हो भने त विकास त सम्भव छ नि त। त्यो हिसाबले हामीले आफ्नो ठाउँबाट घचघच्याउने कुरा हो, के भएको छ भनेर सोध्ने हो, त्यो काम चाहिँ अब सङ्घ सरकारको पर्छ। त्यसको विषय त्यो डिटेलली गहिराइमा पुगेर हामीलाई यसको जानकारी चाहिँ छैन।
भनेपछि रुद्रपुर गढीको त्यो पर्यटकीय विकासमा चाहिँ कसरी?
हामीले प्लान बनाएका छौँ, डिपिआरै गरेका छौँ। त्यो ऐतिहासिक र पुरातात्विक ठाउँ पनि भएको हुनाले र पर्यटकीय हिसाबले, भूगोलको हिसाबले पनि यहाँ चाहिँ तराईमा बसेर गर्मी खानुभन्दा आधी घन्टामा रुद्रपुर पुगिन्छ, बाह्रै मासे चिसो हुन्छ। त्यसलाई चाहिँ केही पर्यटन विकास गर्न पर्यो भनेर हामीले त्यहाँको दस्तावेजहरू तयार गरेका छौँ। दस्तावेज तयार गर्ने बित्तिकै बजेटले सपोर्ट गरेन भने काम गर्न सकिँदैन। हाम्रो बजेट सबै कुरामा काफी हुँदैन। हामीले त्यो पर्यटन विकासको दस्तावेजहरू सङ्घ सरकारको, प्रदेश सरकारको ध्यान आकर्षण पनि गराएका छौँ। त्यहाँ नेपालमै पहिलो पाइलटिङ गरेको विन्ड फ्यान छ, त्यहाँ हावाबाट बिजुली उत्पादन गर्ने पङ्खा छ, त्यो अहिले बिग्रिएर बसेको छ। त्यसको रिपेयरिङमा पनि हामीले आवाज उठाएको छौँ। गुराँस, लाली गुराँस फुल्ने ठाउँ हो। अब त्यहाँ लोपोन्मुख जनावर घोरल पाइन्छ होइन, कालिज भेटिन्छ होइन, त्यस्ता हेर्न लायकको ठाउँहरू। अब यदि नवलपुरमा पनि चिया उत्पादन गर्न सकिने, कफी उत्पादन गर्न सकिने ठाउँ छ चिसोको कारणले। त्यहाँ चाहिँ त्यस्ता ठाउँमा चाहिँ अलिकति ठुलो प्लान बनाएर काम गरौँ भन्ने हिसाबले हामीले त्यो चाहिँ त्यहाँको माटो परीक्षण पनि गराइसकेका छौँ। त्यो एकदमै उच्च कोटिको कफी फल्छ भन्ने कुराको प्रमाणित भइसकेको छ। त्यस्ता कुराहरूमा चाहिँ चिनारी गराउने काम हामी गरेका छौँ। हाम्रा साना साना पैसाले चाहिँ खतरा खुत्रु गर्ने काम पनि गरेका छौँ। वडा कार्यालय त्यहीँ लगेर सञ्चालन गरेका छ, बर्थिङ सेन्टर स्वास्थ्यको असर नपरोस् भनेर बनाएका छौँ, संरचनाहरू केही थप्दै पनि गइरहेका छौँ। त्यसलाई चाहिँ विकास गर्नलाई सबै मिलेर गर्नुपर्छ। त्यो हामीले चाहिँ त्यसको प्रस्ताव गर्ने कुरा, त्यहाँ चाहिँ फुड ट्रेल बनाउनलाई चाहिँ सङ्घको विशेष अनुदानको बजेटबाट त्यहाँ काम सुरु भएको छ। अहिले पनि हामीले त्यसलाई प्रस्ताव गरेका छौँ। यसरी नै काम गर्दै लैजाने हो, जहाँबाट यति धेरै हिमाल देख्न पाइन्छ, उत्तरतिर कालीगण्डकी बगेको ठाउँ देख्न पाइन्छ, तनहुँका पहाडी क्षेत्रहरू हेर्न पाइन्छ, तराईतिर फर्किँदा दक्षिणतिर जङ्गलको यत्रो ठुलो घना जङ्गल, हरियाली जङ्गल देख्न पाइन्छ, नारायणी बगेको एउटा चाहिँ सौन्दर्यता देख्न पाइन्छ, तराईको फाँटहरू हेर्न पाइन्छ, दुवैपट्टिको उत्तर र दक्षिण दुवै बिचमा भन्ज्याङमा बसेर हेर्न पाउने खुला क्षेत्र छ। एकातिर पहाडले छेक्ने, अर्कोतिर हेर्ने पनि छैन। त्यो हिसाबले पनि त्यो असाध्यै सौन्दर्यता भरिएको ठाउँ छ। तर पूर्वाधार विकासको लागि पछाडि परेको छ। त्यही पोखरीबाट बाटो तलतिर सोझिएर गयो होइन, माथि जाने बाटो त्यो रामपुर जाने भनेर प्रस्ताव गरेको, डिपिआर गरेको बाटो, त्यसलाई बजेट चाहिँ एक दुईचोटि बजेटको आशा देखाइयो, बजेट विनियोजन गरेको छैन। हाम्रो बजेटले त्यो ठुलो बाटो बनाउन पनि सकिन्न। त्यही कारणले रुद्रपुर चढ्ने ठाउँमा चाहिँ बाटो बनेको छैन। अहिले यसपटक हामीले केही दिन अगाडि त्यो हावाबाट बिजुली निकाल्ने कुरा रोकिसकेपछि बिजुलीको अभाव थियो त्यहाँ। अहिले चाहिँ राष्ट्रिय प्रसारण लाइन भर्खरै हामी छोडेका छौँ। अब त्यहाँ बिजुली, पानी, अहिले रुद्रपुर खानेपानी सङ्घको विशेष अनुदानबाट योजना बन्दैछ। हामीले त्यसलाई सम्पन्न गराउन सक्यौँ भने अब आवासीय मावि विद्यालय खोलेका छौँ त्यहाँ। अब मावि विद्यालयमा बौद्धिकालीको पहाडी क्षेत्र अनि बुलिङटारको पहाडी क्षेत्रबाट हुप्सेकोटका ती तिन चारवटा गाउँबाट पढ्न आउँछन्। अब नतिजा पनि कक्षा 8मा अहिले जिल्लाकै उत्कृष्ट नतिजा ल्याएको छ त्यो स्कुलले। भनेपछि यसरी नै विकासका आयामहरू जोड्दै जोड्दै जाने हो। त्यहाँको आय स्तर, त्यहाँका गाउँलेहरूको आय स्तर वृद्धि गर्ने, त्यहाँको बसाइसराईलाई रोक्ने हाम्रो कामहरू त यिनै नै हो। र अलिकति देखिने र ठुला पर्यटकीय महत्त्वको स्थलहरू निर्माण गर्नमा चाहिँ सङ्घको बजेटको सपोर्ट चाहिन्छ, त्यो पनि पहल गरेका छौँ।
हुन्छ, अन्तिममा छौँ। अब समग्र गाउँपालिका सञ्चालनमा कुनै त्यस्तो खालको समस्याहरू, चुनौतीहरू केही छन् जसले तपाईँलाई कार्य सम्पादनमा कुनै खालको त्यस्तो समस्याहरू निम्तिने खालको कुराहरू केही छ भने राख्दैनन् अन्तिममा?
अब यो त सामान्य कुरा नै मान्नुपर्छ हामीले, समस्याहरू त भइहाल्छन्। हामीसित बजेटका अभावहरू छन्, भौगोलिक विकटता छ, विपदका चाहिँ ठुला ठुला जोखिम पहिरोहरू छन् होइन। अब यी कुराहरूको व्यवस्थापन गर्ने हाम्रो आफ्नै ल्याकत नभएको कारणले नागरिकले खोजे जस्तो सेवा तुरुन्त दिन सक्ने अवस्था छैन। अब यो वडा सीमाङ्कनको कुरा मिलेको छैन। अब 5 नम्बर वडा कार्यालयमा सिफारिस लिन आउनु मात्र पनि दिन जान्छ, 4 नम्बरमा त्यस्तै छ, 2मा त्यस्तै छ।
अब यस्ता कुराहरूको समस्याहरू त हुन्छन् नै। यही समस्याको बिचमा हामी काम गरेका छौँ। यसलाई अन्यथा मान्नुभन्दा पनि यसलाई सहज वातावरण सिर्जना गर्ने नै हामीले पहल गर्नुपर्छ। अब समस्या नभए सरकार पनि चाहिँदैन, होइन? सरकार समस्याको, नागरिकको समस्यामा सरकार छ भन्ने हो। र सरकारले जति सोचेको त्यति गर्न, जुन नागरिकको अपेक्षा अनुसार छिटो छरितो हुनुपर्ने कुरामा विविध किसिमका अडचनहरू त भइ नै हाल्छन्। त्यसका बावजुद पनि हामीले आफूले चाहिँ आफूलाई चाहिँ नागरिकको अनुहार हेरेर यहाँका स्रोत साधन, यहाँका सबै कुराहरूलाई म्यानेज गरेर सेवा प्रवाहमा सकेसम्म नागरिक मैत्री होस् भन्ने हिसाबले काम गरिरहेका छौँ।
हुन्छ, यो व्यस्त समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो आफ्ना कुरा, यहाँका अप्ठ्यारा सजिला सबै कुरा यो मिडिया मार्फत पक्कै पनि सबैले सुन्ने जान्ने वातावरण दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
कार्यक्रम चित्कार केही भागहरू हुप्सेकोट गाउँपालिका केन्द्रित रहे। केही प्रश्नहरू थाती यसकारण पनि कि ती विषयवस्तुहरूमा हाम्रो रिपोर्टिङ जारी छ, हाम्रो खोज जारी छ। जबसम्म तथ्यसम्म हामी पुग्दैनौँ तबसम्म ती विषयवस्तु प्रसारण गर्न योग्य हामी मानिरहेका छैनौँ। हुप्सेकोट गाउँपालिकाकै कुरा गर्दैछु मैले। शैक्षिक अवस्था दयनीय नै छ, कृषकका समस्या समस्यामै छन्, तर ती समस्या समाधानहरूको लागि पालिकाबाट भइरहेका कार्यले स्थानीयवासी सन्तुष्ट छैनन्। यसतर्फ स्थानीय पालिका प्रमुखले विशेष ध्यान दिनु जरुरी छ। यो आग्रह पनि हामी गर्न चाहन्छौँ। फेरि अर्को चित्कारको साथमा हामी उपस्थित हुनेछौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।